मुटुभरि चोट लिएर वेदनाको भारी बोकेर उम्लिएको यो हो तातो रगत। मुटुभरि चोट लिएर वेदनाको भारी बोकेर उम्लिएको यो हो तातो रगत। शिरमाथि राखो बाल्दै काँडामाथि हाम फालेर बोकेको यो आक्रोश, यो हो प्रतिशोध, यो हो प्रतिशोध, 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 प्रतिशोध।
मेरो छोरा होइन कहाँ गएर आएछ? सबै धुलै धुलो भएको छ, स्कुल त छुट्टी हुनै नहुने।
कहाँ जानु नि, ऊ तल एक्लै धुलै धुलोमा खेलिरहेको रहेछ।
बाबु बाबु।
अस्तिको कुरा हो सन्देश, विवेक काकाले देखेर घरमा ल्याउनु भएछ। चोटै चोट लागेको छ मेरो बाबालाई। अनि चेतना अस्पताल लैजानु भयो त? लानु भयो नि। विवेक काका, लिना दिदी, मम्मीले अस्पतालबाट घर ल्याइसक्नु भयो। पट्टी बाँध्नु भएको छ नि मेरो बाबाले।
अब सबै गाउँलेहरूलाई भेला गर्नुपर्छ काकी, चिन्ता नलिनु।
चेतनाको मम्मी, ओ चेतनाको मम्मी, छोरी उठेको छैन?
हजुर। छैन बुढा, स्कुल पनि बिदा छ, त्यही भएर सुतिरहेको होला।
ल ल सुतोस् न त।
नानी, ए नानी,
हजुर मामु।
उठ छोरी।
हस् मामु।
बुढा, हाम्रो छोरी यति सानै उमेरमा कति बुझ्ने भएछ नि।
किन र बुढी, के भनेर छोरीले?
के भन्नु नि बुढा, तपाईँलाई चोट लागेको देखेर मलाई भन्दै थियो के छोरीले, मम्मी मलाई बाबाको चिन्ता धेरै लाग्छ भनेर भनेको थियो कि मलाई छोरीले।
ए हो र, हाम्रो छोरी त्यति बुझ्ने भएछ है।
हो नि बुढा, मलाई त कति खुसी लागिरहेको छ।
नानु उठ्यो?
उठे बाबा।
मेरो छोरी कति ज्ञानी भएछ हौ।
बाबा म अब भोलि पर्सि ठुलो भएपछि हजुरहरूलाई काम सघाउँछु है।
ल छोरी, अहिले तिम्रो सोच्ने उमेर होइन, अहिले तिम्रो पढ्ने उमेर हो। ल अब हातमुख धोएर पढ्न बसिहाल। ल ल जा।
हस् बाबा।
चेतनाको बाबा, विवेकले भेला राख्ने रे, अनि हामीलाई पनि बोलाएको छ। तपाईँलाई पनि ठिक हुँदै गएको छ, जाउँ न त।
हुन्छ हुन्छ बुढी, जाउँला नि, तर तिमी त्यहाँ गएर कसैसँग नमिठो नबोल है।
हुन्छ बुढा, किन बोल्नु नि, बरु विवेकले कुरा राख्छ, सुनौँला।
त्यही त बुढी, त्यो मुखियाले किन अत्याचार गर्न खोजेको हो? मैले गाउँमा के नै नराम्रो गरेको छु र? पक्कै पनि विवेक र लिनालाई मैले उस्काएँ भनेर यस्तो गरेको होला। मैले त विवेकलाई गाउँको जग्गा जमिन पुरा बाँझो छ, यसमा के गरे हुन्न मात्रै भनेको थिएँ। त्यही कुराले मुखियालाई नराम्रो लाग्यो होला।
त्यही त बुढा, विदेशमा गएर रुखबाट पैसा टिप्न पाउने होइन होला क्यारे। त्यहाँ पनि गएर कति दुःख गर्नुपर्ने होला। ऋण गरेर गएको हुन्छ, त्यो ऋण कहिले कमाएर तिर्ने? कतिले त काम गरेको तलब पनि पाउँदैन रे बुढा।
हो नि बुढी, कति युवा युवतीहरू विदेशमा अल्पत्र भएर बसेको छ।
हो है बुढा, मैले पनि समाचारमा सुनेको थिएँ।
कति त श्रीमतीहरूको सिन्दुर पुछेको छ, कति जेल परेको छ, कतिजना त त्यो 55 डिग्रीको घाममा दुःख गर्दा गर्दै परान पनि गएको छ अरे बुढा। एक वर्षसम्म लास पनि ल्याउन सकेको छैन अरे बुढा। यस्तो कुरा सुन्दा त दुःख लागेर आउँछ कि।
के गर्नु बुढी, चोर नेताहरू भएपछि जनताले पाउने दुःख नै हो। ल चेतनका मम्मी, म गोठतिर लागेँ, भकर बुनी फाल्नु छ, चिया पाकेपछि चेतनलाई बोलाउनु पठाऊ ल।
हस् बुढा हुन्छ। चेतनाको बाबा, ए चेतनाको बाबा, आउनु चिया खान।
हजुर। ओहो, चिया त यतै ल्याइदिएको
छोरीले तपाईँसँगै बसेर खाने कि अनि त्यही भएर।
हो? ल त।
हजुर।
नमस्ते दिदी।
नमस्ते बहिनी।
लिन नआउनु भने झन् हजुर आउनुभएछ।
आफ्नो बहिनी कतिखेर देखौँ झैँ भइरहेको थियो, त्यही पनि तँलाई बाटोमा साथी कोही हुँदैन, जङ्गलको बाटो भनेर लिन आएको नि दिदीको मायाले।
तैपनि तपाईँलाई गाह्रो हुन्छ दिदी।
के दुःख हुन्थ्यो र, थकाइ मर्यो?
थकाइ त मरेन दिदी, तर दिदी तपाईँलाई देख्ने बित्तिकै थकाइ नै हरायो।
ए त्यस्तो है, आइज जाऊँ, भोक पनि लागिसक्यो होला, घरमा ढोका पनि लगाएको छैन। आऊ यता ढुङ्गामा ठोकेला बिस्तारै, यताबाट आऊ। हेर कस्तो राम्री भएछ, काठमाडौँ बस्यो भने काठमाडौँ बसेकै हुन्छ नि। चेतना नानी, तिमी यहाँ एक्लै कहाँ फोहोर खेलिरह? हेर बाटोमा बसेर एक्लै गाडी आउँछ, अहिले दुईतिरबाट गाडी आउँछ नानी, यहाँ गाडीले हान्छ, नखेला है, घर जाऊ, मम्मीले खोजिरहेछ। जाऊ छोरी जाऊ, घर जाऊ।
ए सबैजना आइसक्नु भएको छ। नमस्कार सबैजनालाई।
नमस्कार बाबु, नमस्कार। ल भन विवेक बाबु, किन बोलाएको हामीलाई?
मैले आज तपाईँहरूलाई किन बोलाएको भने नि, मुखियाको प्रमाण देखाउनु हो। हामी एउटै गाउँमा बसेर कसैको विरोध गर्नु हुँदैन, सबै एकता भएर बस्नुपर्छ। तर मुखिया बाले यहाँ के गर्न खोज्दैछ?
तपाईँहरू सबैले ध्यान दिनुपर्छ, किनकि मास्टर काकालाई जस्तै हामीलाई पनि भोलि नपर्ला भन्न सकिन्न। त्यसै कारणले हामी गाउँठाउँमा बसेपछि मिलेर बस्नुपर्छ। म आज केही प्रमाण मुखियाको देखाउँछु।
खास कुरा के हो र विवेक बाबु?
म भन्छु तपाईँहरूलाई, मुखिया भनेको गाउँको एउटा खम्बा हो। खम्बा जस्तो मान्छेले नै यसो गर्न मिल्छ होला त? ल तपाईँहरू नै भन्नुहोस्, कि अब हामी पनि मुखियाले जस्तै नराम्रो हरकत गर्ने हो त? मास्टर काका हाम्रो परिवार होइन र? मास्टर काकालाई चोट लाग्दा के हामी सबै खुसी हुने त? मुखिया बाले सहरबाट गुन्डा बोलाएर दावा काकालाई भनेर मास्टर काकालाई कुट्न लाउनु भएछ। ल हेर्नुहोस् यी प्रमाण। ल अब तपाईँहरू भन्नुहोस्, के भन्नुहुन्छ?
हामी त कसले होला भनेको त मुखियाले पो।
मुखिया भनेर छोड्नु हुँदैन, किनकि गल्ती गरेको छ।
दावा काका, ल तपाईँ पनि भन्नुहोस्, के साँच्चै तपाईँलाई मुखिया बाले सहरबाट गुन्डा बोलाएर मास्टर काकालाई कुट्न लागेकै हो त?
होइन, कसले भन्यो तिमीलाई यो कुरा?
काका, मैले यत्रो प्रमाण देखाइसकेँ त। भन्नुहोस् काका, वास्तविकता के हो? नत्र हामी चौकीमा रिपोर्ट गर्छौँ।
अब हामी सबैले मुखियालाई यो कुरा राख्नुपर्छ, किनकि गाउँमा यस्तो नराम्रो सोच ल्याउनु दिनु हुँदैन।
सुन्नुहोस् गाउँले दाजुभाइ तथा दिदीबहिनीहरू, मैले त आफ्नै गाउँघरमा बसेर मेहनत गरेर अन्न आर्जन उब्जाउ गरौँ भनेको, किनभने सहरबाट विषादी खानेकुरा नल्याम भन्ने हो। अनि आफ्नै गाउँघरमा बसेर तरकारी खेती गरौँ, अनि खानालाई दुःख पनि भएन, बेचेर पैसा पनि कमाइन्छ होइन र?
मास्टर बाबुले भन्नुभएको कुरा नि ठिक हो। अब जाउँ दिदी बहिनी हो हामी।
ल जाउँ जाउँ जाउँ।
यो मास्टरले गरिखान नदिने भयो। अब लालु काकाकोमा जानु पर्यो, त्यहाँ गएर प्रमाणको बारेमा सबै भन्छ।
दिदी।
हजुर, मुडा लिएर आऊ कान्छी यतै।
ल ल दिदी ल। ए दिदी त यहाँ पो बसिरहनु भएको रहेछ त।
त्यहाँ गर्मी भएर कान्छी यहाँ हावा सर त्यही भएर।
ए
कान्छी, लिना र बिना सहर गएको मामा घर कहिले आउँछ होला? मलाई त फोनै गरेको छैन कान्छी, तँलाई गरेको त फोन?
अस्ति गरेको थियो दिदी, आजभोलि चाहिँ गरेको छैन।
त्यही त कान्छी, यो गाउँमा नि के हो के हो, विवेकलाई मात्रै धेरै गाह्रो भएको कान्छी, छिटो आए त हुन्थ्यो।
बिनाको त स्कुल पनि बिदा छ दिदी, त्यही भएर बस्या होला।
तिनीहरू कहिले आउँछ फोन गर्दा?
ल ल दिदी, भोलितिर गर्छु। पानी दिनु न बरु, कस्तो तिर्खा लाग्यो।
भाइ, नाति केटा विदेश जाने भयो, पैसा छैन, के गर्ने होला?
दिदी, पैसाको लागि चिन्तै गर्नु पर्दैन, म लालु काकालाई भन्छु, तपाईँ पनि भन्नुहोला। भिसा आइसकेको छ, 2 दिनभित्र उडाइसक्नुपर्छ।
ए हो र भाइ, ल ल म मुखियालाई भन्नु जान्छु है त।
ल ल दिदी,
लु हस् त भाइ, म गएँ है त।
हस् त दिदी।
मुखिया साहब नमस्कार।
नमस्कार नमस्कार।
म त हजुरको घरमा जान लागेको, हजुरले भेट्नुलाई। हजुर कतै हिँड्नु लाग्नु भएको र?
मेरो घर रे किन?
मुखिया साहब, नातिलाई विदेश पठाउने पैसा भएन, के गर्ने होला?
ए बल्ल मान्यो नातिले?
मान्यो मान्यो, फकाइ फुलाइ गरेर बल्ल बल्ल।
ल ठिक छ, पठाउनु पर्छ, पैसाको पिर नगर्नु, तर समयमा चुक्ता गर्नुपर्छ नि फेरि।
हुन्छ मुखिया साहब, म नातिले कमाएर पठाउने बित्तिकै हजुरको ऋण म साउ ब्याज गरेर चुक्ता गरिदिन्छु।
अनि ब्याज 5% हो नि दिदी।
ल त मुखिया साहब, म त हजुरकै भर परेँ है, म अहिले गएँ। नमस्कार।
साउभन्दा ब्याज धेरै पाउने भयो, समयमा नतिरे विवेकको बगो जस्तै हालत हुन्छ।
बाबु छोरा, छोरा तिमीले गाउँमै बसेर केही गर्ने सोच गर्यौ, तिमीलाई मेरो आशीर्वाद छ बाबु।
हस् मम्मी, मलाई सधैँ हजुरको आशीर्वाद लाग्नेछ।
बाबु छोरा, गाउँमा राम्रो राम्रो काम गर्नु, भला आदमी बन्नु। हुन त तिम्रो बाबाले साह्रै सोझो भएर दुःख पायो।
हुन्छ मम्मी, गाउँमा बसेर पनि म गाउँको लागि केही गर्नेछु। मेरो बाबाले त्यत्रो दुःख गरेर जग्गा जमिन जोड्नु भएको थियो, तर अहिले सबै मुखियाको हात पर्यो। तर अब सबै निखार्छु मम्मी, चिन्ता नगर्नु। मेरो बाबा त्यही चिन्ताले गर्दा रोगी हुनुभयो अनि बित्नुभयो। पिर नगर्नु मम्मी, म अब बुझ्ने भइसकेँ। बाबालाई त मैले खुसी दिन सकिनँ, तर यही गाउँमा बसेर म तपाईँलाई खुसी दिनेछु। हुन्छ मम्मी, गाउँको अनि तपाईँको सेवा गर्नेछु।
छोरा, तिम्रो मुखबाट मैले कुरा सुन्न पाएँ, म खुसी छु आज।
कति पीडा परेको मलाई त हाँस्नै पर्ने, मनलाई नलाई त धान झुलेको छ। कहाँ जाउँ कहाँ जाउँ लाइरहन्छ, मन डुलेको छ। धेरै भेटे रुवाउने धनी, रुवाउने धनी, नरौ भन्ने भेटिन कोही पनि, बग्दै आयो काली गण्डकी। हाँसी हाँसी बिताउला भनेथे, रुँदै रुँदै बित्यो जिन्दगी।
ओहो दिदी, तपाईँ त गीत गाउँदै घाँस पो काट्दै हुनुहुँदो रहेछ त।
के गर्नु बहिनी, मनको पिर पोखाउनु भनेको यो गीतमै हो। अनि तिमी चाहिँ कता गएर आएको नि बहिनी?
म त तपाईँलाई खोज्दै तपाईँको घरसम्म गएको थिएँ, तपाईँ त यता पो हुनुहुँदो रहेछ।
के काम थियो र बहिनी?
दिदीलाई एउटा कुरा सुनाउनु थियो, त्यही भएर। त्यो मुखियाले आफ्नै गाउँको मान्छेलाई यस्तो दुःख दिन सक्ने कस्तो निर्दय मन भएको होला।
बिचरा मास्टर दाइलाई कति दुख्यो होला है दिदी। एक पछि अर्कोलाई पनि त्यस्तै गर्ने होला दिदी। मलाई त कस्तो चिन्ता लागिरहेको छ।
हो नि बहिनी, त्यसलाई त पाप लाग्नेछ। सोझा साझा गरिब निमुखालाई निकै दुःख दिएको छ। आत्तिनु हुँदैन बहिनी, त्यसको पनि रुनी दिन आउला नि।
हो नि दिदी, अवश्य आउनेछ। ल त दिदी, म गएँ है त।
ल बहिनी, ल हुन्छ।
हस् दिदी, हस्।
यो गाउँको पानी दिन रात लैरानी सम्झनी लमजुङ तुरलुङको सरर हावा चल्यो लाकुरीको बोट।
के हो दिदी, तपाईँ त टोलाएर बसिरहनु भएको छ त।
के हो नि नानी, छोराको बारेमा सोचेर बसिराखेको।
के सोच्नु भयो दिदी छोराको बारेमा त्यस्तो?
के सोध्नु बहिनी, छोराले आफ्नै देशमा के गर्छु भन्छ, तर त्यो मुखियाले गर्न दिने हो कि होइन?
हुन त हो दिदी, त्यो मुखिया एकदमै पापी छ, तर यसरी अन्याय अत्याचार त सहेर बस्न नहुने हो।
त्यो त हो, तर सबै मुखिया देखेर डराउँछ।
सधैँ यसरी डराएर हुँदैन दिदी। अब त हामी त्यो मुखियाको विरुद्ध लाग्नुपर्छ।
तिमीले भनेको कुरा नि ठिकै हो बहिनी।
ल त दिदी, म त यसो तल पसलतिर हिँडेको थिएँ, तपाईँ झुक्राएर बसेको देखेर के भएछ भनेर सोध्न आएको। ल त दिदी, म अहिले जान्छु। ल।
ल नानी ल।
विवेक, तैँले मास्टरलाई सपोर्ट गरेर राम्रो गरिनस्।
मुखिया बा, मलाई होइन, आफै विचार पुऱ्याउनु होला। हजुरले यस्तो कुरा गर्न सुहाउँछ र?
चुप लाग विवेक, तँ निकै गाउँको हो, सेवा गर्ने भई खान्छस्। विचार पुरा, तेरो पनि मास्टरको जस्तो हालत होला।
के गर्न सक्नुहुन्छ दावा काका? गर्नुहोस्, म पनि हेर्छु।
विवेक, तेरो धेरै बकबक भयो, यो मुखियालाई चिनेछस्?
चिनिसकेको छु मुखिया बा, तपाईँ पनि सोझा साझालाई हेप्ने काम नगर्नुहोस्।
विवेक, तैँले मसँग जुवारी खेल्नै खोजेको हो त?
मलाई नचम्काउनुहोस् मुखिया बा, गरिब पनि दिन आउँछ, कुरेर बस्नुहोस्।
मुटुभरि चोट लिएर वेदनाको भारी बोकेर उम्लिएको यो तातो रागल।